तपाईँलाई थाहा छ हाम्रो देशमा के छ? केही छैन। जलस्रोतको दोस्रो धनी देश, गाउँमा पिउने पानी छैन। सिँचाइको त कुरै छोडौँ ल। हिमफेदीका ती सञ्जीवनी जडीबुटी सबैको धनी देश, गाउँको स्वास्थ्य चौकीमा सिटामोल छैन। खै गर्ने भन्नेको गिदीमा के भए हो? यसो गर्छौँ, उसो गर्छौँ, यता गर्छौँ, त्यता गर्छौँ। प्रति व्यक्ति आए यति थियो, यति भयो, यति बनाउँछौँ। आर्थिक वृद्धि दर यति थियो, यति भयो, अब यति बनाउँछौँ। खोइ आजभन्दा 10 वर्ष अगाडि यी गाउँले र मेरो हालत जस्तो थियो आज पनि त्यस्तै छ। जागिर खाउँला, घर बनाउँला, मेरा सपना त्यत्तिकै गए। ठिक्क मेरो खप्पर। बरु विदेश जान पा भएदेखि करोडौँको मालिक भइसक्थेँ।
होइन है भाइ, के भयो त एक्लै फतफताएर आयो यहाँ? तिमी नै निराश भयो भने यो गाउँको हालत के होला? तिमीले कहिल्यै नपिउने मान्छे यसरी पिएछौ।
होइन गुरुङ दाइ, होइन, म निराश भएकै होइन। कस्तो हुँदो रहेछ भनेर अलिकति पिएको मन बकिँदो रहेछ गुरुङ दाइ। मनभित्र गुम्सिएर रहेका यथार्थहरू बाहिर आउँदो रहेछ गुरुङ दाइ। मन त्यत्तिकै बकिएर मनका सबै कुराहरू बाहिर आएका हुन् गुरुङ दाइ।
चुप लाग भाइ, तिमीले जिन्दगीमा ठुलो भुल आज गरेको छौ।
माफ पाऊ सर, आजदेखि म यस्तो गल्ती कहिल्यै पनि गर्दिनँ। You are sorry, you are very very sorry. Okay
Okay okay, ल भइगयो, ल जाउँ हिँड घरमा।
छोडा यहाँ के म रक्सी खाने जस्तो देखिन्छु? यहाँ कुन चाहिँले खाएर बोतल मिल्का रहेछ, तिमी उतारो त्यो ठुटो काना हालेर आइरहेदेखि के गर्दा रहेछन् गुरुङ दाइले भनेर रक्सी खाएको एक्टिङ गरिदिएको, साँच्चीकै रक्सी खाएको भन्ठाने रहेछन्। के म रक्सी खाने जस्तो देखिन्छु? यी गुरुङको नियतै ठिक छैन भने मान्छेलाई त्यत्तिकै शङ्का गर्छ।
हो त, अब